प्रेम सन्जेलजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
एकदम भाइरल हुनुभएको छ अहिले, 3-4 दिन भयो, अहिले झन् रिपोर्टर्स क्लबमा भाइरल भएर आउनुभयो, भर्खर भेट हुँदैछ हाम्रो, के भइरहेछ?
भाइरल चाहिँ मलाई बनाए, म भाइरल भएको होइन। नेपालको कानुन, प्रचलित कानुन निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले मलाई मोरङ जिल्लामा सरुवा भएर गएको 2 वर्षसम्म चलाउन पाइँदैन भनेको छ। त्यहाँ मलाई 70 दिनमा सरुवा गरियो। म खुदका भ्रष्टाचार विरोधी अभियन्ता, अनि म भ्रष्टाचार विरोधी अभियन्ता भएर नेपालको ऐन कानुन कार्यान्वयन गर्छु भन्दाखेरि नपाउने र 70 दिनमा सरुवा हुने हो भने
तपाईँ चाहिँ श्रम विभागको उपसचिव हुनुहुन्छ।
म उपसचिव भनेको चाहिँ मेरो जाति दर्जा हो। म हिजो अस्ति निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर थिएँ, त्यहाँ क्षेत्रीय निर्वाचन अधिकारी भन्थे। म त्योभन्दा अगाडि यहाँ शान्ति मन्त्रालयमा काम गर्थेँ, त्यहाँ उपसचिव र प्रवक्ता भन्थे। यो चाहिँ त्यो उपसचिव भने चाहिँ कहिले परिवर्तन हुँदैन। अफिस गएपछि उहाँ चाहिँ मेरो दर्जा वरिष्ठ श्रम अधिकृत हो।
हजुर,
त्यसरी अफिस गएपछि त्यो त्यहाँको दर्जा ग्रहण गर्नुपर्छ। उपसचिव चाहिँ कहिले परिवर्तन नहुने भित्री दर्जा हो।
अहिलेको जुन तपाईँको कुरा हुँदा हुँदै तपाईँ त्यो अवस्थामा
म उपसचिव भित्री रूपमा र बाहिरी रूपमा वरिष्ठ श्रम अधिकृत हुँ, कानुनी रूपमा।
त्यही त 70 दिनमै तपाईँलाई चाहिँ त्यहाँबाट गरियो, कहाँ जानु पर्थ्यो?
सरुवा गरियो। म त्यहीँ जिल्ला क्षेत्रीय निर्वाचन कार्यालयको क्षेत्रीय डाइरेक्टर थिएँ। मैले हिजो अस्ति 4वटा निर्वाचन मैले नै गराएको हो, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको। र त्यो अफिसलाई विघटन गरियो। विघटन गर्दाखेरि त्यो अफिसलाई विघटन गर्नुमा पनि मलाई हटाउनु मूल उद्देश्य हो। मलाई हटाउनलाई त्यो अफिस विघटन गरियो। क्षेत्रीय निर्वाचन कार्यालय विघटन गरेपछि प्रदेश कार्यालय खोल्नु पर्थ्यो। क्षेत्रीय विघटन गरियो, प्रदेश खोलिएन। अफिसलाई डिक्रिज गराएर, डिग्रेडिङ गराएर जिल्ला निर्वाचन कार्यालय बनाइयो। अनि म त्यहाँ आँट्ने कुरा भएन। त्यसपछि म त्यहाँ फाल्टु भएँ। त त्यहाँ पनि मलाई हटाउनलाई नै त्यो अफिसको रिस्ट्रक्चरिङ गरियो, दुर्भाग्यको कुरा। र त्यहाँबाट म सरुवा भएर अस्ति असोज 25 गते त्यहाँ हाजिर हुन गएको। अनि कार्तिक 25, मङ्सिर 25, पुस 5मा 70 दिनमा सरुवा भइहाल्यो।
त्यो टु the पोइन्टमा जाँदाखेरि सहयोग गर्ने कारण चाहिँ के थियो?
सरुवा गर्नुपर्ने कारण चाहिँ औँलामा गन्दा 4-5वटा छन्। नम्बर 1, श्रम ऐन 2074 सालमा बनिएको रहेछ। म त त्यस बेला त्यहाँ थिइनँ। त्यो 2074 साल भदौ 19 गतेदेखि लागू भएछ। श्रम नियमावली 2075 सालमै बनेको रहेछ। त्यसपछि त्यो श्रम ऐन र श्रम नियमावलीले चाहिँ श्रमिकहरूको सुविधा चाहिँ निर्धारण गरेको रहेछ। जस्तै एकदम 1 to 1 भनौँ, कुनै पनि श्रमिकलाई 8,455 भन्दा कम चाहिँ मासिक पारिश्रमिक दिन नपाइने, कुनै पनि श्रमिकलाई मासिक रूपमा अनिवार्य रूपमा 4,995 रुपियाँ महँगी भत्ता दिनै पर्ने, कुनै पनि श्रमिकलाई चाहे हार्डवेयर दोकानको, निजी दोकानको हार्डवेयर कसैको पसलको श्रमिक किन नहोस्, चाहे जुट मिलको किन नहोस्, चाहे कुनै पत्रकार होस्, चाहे कुनै बोर्डिङको होस्, चाहे सहकारीको होस्, जो मेन्टली अथवा फिजिकली लेबर गर्छ त्यो जोसुकै होस्, त्यो जीएम पनि हुनसक्छ, त्यो चाहिँ रिक्सा ठेला चलाउने कसै कुनै मान्छेले चाहिँ कुनै कुरो सप्लाई गर्छ भने त रिक्सा ठेला पनि चलाउनु पर्छ नि। हो, त्यो ठेला चलाउने मान्छेको पनि 7 लाखको दुर्घटना बिमा, 1 लाखको उपचार बिमा, 4,000 तपाईँलाई 995 महँगी भत्ता, 8,455 मासिक तलब, 10% सञ्चय कोष र 8.33% चाहिँ सामाजिक सुरक्षा कोष काटेर राख्नै पर्छ, रखाउनै पर्छ। त्यो कुरा मैले भनेको होइन, श्रम ऐन 2074ले भनेको र श्रम नियमावली 2074ले भनेको। म त्यहाँ 70 दिन कार्यरत हुँदाखेरि नेपालका कर्मचारीलाई त घुस्याहा, भुस्याहा, छुस्याहा, जड्याहा, कप्ट्याहा र द्रव्य पिशाच भन्छन् जनताले। हालाकि म पनि त्यहीँ छु, तर म त्यो घुस्या, भुस्या, छुस्या, जड्याहा, कप्ट्या र द्रव्य पिशाचमा पर्दिनँ।
तर कर्मचारी त तपाईँ पनि हो नि।
हो नि, त्यसभित्र हामी पनि छौँ, तर त्यस्ता मान्छे पनि छन्, त्यो पनि म स्वीकार गर्छु नि त। घुस्या, भुस्या, छुस्या, जड्याहा, कप्ट्या र द्रव्य पिशाच भएकै कारणले नेपालको निजामती कर्मचारी अथवा नेपालको कर्मचारी तन्त्र बदनाम भएको पनि हो। तिनीहरू त्यस्ता छन्, त्यसकै विरुद्ध लड्दाखेरि मेरो 70 दिनमा सरुवा भयो। र मैले 70 दिनमा यो अहिले जनताले भनेको, मैले भनेको नि, यो सार्वजनिक सुनवाईमा मलाई सोधेको, म मन्त्रालयको प्रवक्ता भएका बेला मलाई सोधेको प्रश्न हो, यो मेरो होइन, मैले नामाकरण गरेको होइन, म त्यस्तो खतरनाक नाम राख्न पनि जान्दिनँ थिएँ, जनता त्यति बाठा छन् अहिलेका। र त्यहाँ गएर मैले हेर्दाखेरि बडे बडे माननीय ताननीय जोडिएका उद्योग फ्याक्ट्रीमा पनि यो यस्तो भएको रहन्छ। मैले 70 दिनभित्रमा बडे बडे 5वटा उद्योग निरीक्षण गर्न भ्याएँ। त्यसमा मैले 12जना पत्रकारको टिम, अनलाइन, तपाईँलाई टिभी, छापा र रेडियो 12जना, मेरो अफिसको 6जनाको टिम र ट्रेड युनियनको एटलिस्ट 6जना गरी 6 6 12 6 12 24जनाको टिम लिएर 4वटा गाडी 12वटा मोटरसाइकल लिएर हामीले एकदम।
लाइभ भन्छौँ नि तपाईँहरूको यो मिडियाको भाषामा, लाइभमा हामीले चाहिँ निरीक्षण गरिदियौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
मैले तिनजना, म सहितको तिनजना मान्छे लिएर मैले त्यहाँको जिएम, त्यसको उद्योगपति, त्यसको व्यापारी, त्यसको चाहिँ ओनरसँग कुरा गरेँ भने तिनजना मेरा अफसर लिएर, तिनजना पत्रकार लिएर, तिनजना ट्रेड युनियनका नेताहरू लिएर चाहिँ फ्याक्ट्रीमा गएर काम गर्दै गएर पसिना चुहाउँदै गरेका मान्छेलाई इन्टरभ्यू लिने, उनीहरूले भिन्नै लिने, मैले भिन्नै लिने, जाने एकै ठाउँ जाने, अनि दुईटाको ल्याएर जोडेर फेरि हेर्ने मालिकले के भन्छ, मजदुरले के भन्छ। त्यसरी हेर्दाखेरि मल्टिनेसनल समेत कम्पनी हेरियो, त्यो पनि नाम भनिदिन्छु, आरती स्ट्रिप जो मल्टिनेसनल हो, अरबौँको कारोबार गर्छ। त्यस पछाडि सेन्चुरी मसला हो, त्यो माननीयको हो, अहिले बहालवाला सभासदै हुनुहुन्छ उहाँ, मोती दुगडको दाजुको हो, अब उहाँहरूकै हो।
कुन नाम?
अनि त्यस पछाडि अर्को छ तपाईँलाई शाह उद्योगको भवनमा छ, त्यसलाई चाहिँ ट्राइकोट इन्डस्ट्री लिमिटेड भन्छन्, त्यो जनताले बुझ्ने भाषामा स्वेटर उद्योग हो। अनि त्यस्तै गरेर क्वालिटी नुडल्स प्राली भन्ने छ, त्यसले चाउचाउ विशेष उत्पादन गर्छ। त्यसै गरेर आनन्द इँटा, जसका मालिक चाहिँ रङ्गलिन नगरपालिकाका मेयर पनि हुनुहुन्छ, सत्तारूढ दलबाटै निर्वाचित हुनुभएको हो। र यस्ता ठुल्ठुला पाँचवटा सबै त गर्न सकिँदैन, एउटा अधिकृतले स्याम्पल टेस्ट गर्ने, त्यो गर्दाखेरि त्यहाँ त्यो अघि मैले भनेका कुनै पनि सुविधा दिएको पाइएन।
स्याम्पल टेस्ट।
अनि यता आएर हेरो दिएको देखाउँछ, उता श्रमिकलाई सोधो दिँदैनन्। अनि यो तलब दिएको देखाउँदा पनि हामीलाई देखाउने भरपाईमा त्यो साँच्चीकै देखाएको देखेको छ, तर ब्याङ्क डिपोजिटमा त्यो छैन। श्रमिकले रुँदै भनेको छ, श्रमिक पनि त बङ्गलादेश भुटानबाट आएका त होइनन् नि, यहीँका हुन् नि, एक केही मान्छे इन्डियाबाट आएका छन्। बरु उनीहरूको सुविधा राम्रो छ, किनभने उनीहरू दङ्ग्याएर जान्छन्, हाम्रो सुविधा नराम्रो छ भने चाहिँ हामीलाई देखाउनलाई एउटा भरपाई बनाउने र त्यति नै पैसा ब्याङ्कमा डिपोजिट नगर्ने श्रमिकको गुनासो। 7 लाखको बिमा त गोली मरो, सञ्चय कोष पनि धेरैमा छैन, सामाजिक सुरक्षा कोष त भर्खर आएको दर्तै गरेको छैन भने त्यसरी त्यो गर्नु भएन। ठिक छ, आजसम्म भएन, श्रम ऐन मैले बनाएको होइन, नियमावली मैले बनाएको होइन, म यो लागू भएको 13 महिना पछाडि आएको भनेर मैले त्यति गरेर निरीक्षण गरेर उहाँहरूलाई सबैलाई अनुरोध गरेर पठाइदिएँ, तपाईँहरूको फ्याक्ट्री निरीक्षण गर्दा यस्तो देखियो, यो कुराहरू तपाईँले आगामी 1 महिनाभित्र लागू गर्नुहोस्, गर्नु भएन भने चाहिँ म कारवाही गर्छु। कारवाही गर्ने मामिलामा एकदम कडा छ, श्रम ऐन एकदम कडा छ। त्यो श्रमिकलाई जति पैसा दिनुपर्छ त्यति पैसा दिनु भएन भने त्यसको त्यो पैसा असुल गरेर त्यसको दुगुना चाहिँ सरकारले जरिमाना लान सक्छ। त्यसको जे हो उद्योग फ्याक्ट्री पेसा व्यवसाय के चलाउने हो त्यो लाइसेन्स हो, त्यो सस्पेन्ड गरिदिन सकिन्छ। त्यसको जायजेता रोक्का बिक्री वितरण नहुने गर्न सकिन्छ। त्यसलाई सरकारले दिएको ट्याक्स अथवा एक्सपोर्ट इम्पोर्टमा केले सुविधा पाएको छ त्यो चाहिँ त्यसमा आएको सुविधा कट्टा गर्न सकिन्छ र अरू थुप्रै सजाय गर्न सकिन्छ। म त्यो सजायमा चाहिँ जान्छु, किनभने श्रम ऐन त देशले बनाएको हो र मजदुरका लागि बनाएको र श्रम ऐन बनाउँदाखेरि मजदुर, उद्योगपति, व्यापारी, सरकार, सभासदले मिलेर बनाएको, मैले बनाएको होइन भने मैले त्यही कुरा कार्यान्वयन गर्ने प्रक्रियामा त्यहाँ लागेको। मैले कसैले तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो भनेर पोस्टर टाँसेर बस्थेँ म पहिला भने, अहिले मैले हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नु होला नि, हजुर सावधान भनेर टोयलेटमा पनि टाँसेर बसेको थिएँ त्यो अफिसमा। त यो देशमा म यो उपसचिव राष्ट्रसेवक हुनुभन्दा पहिला अभिव्यक्ति स्वतन्त्रता सम्पन्न नागरिक हुँ नि, म पनि सार्वभौम नागरिक हुँ नि। मैले ऐन कानुन कार्यान्वयन गर्न नपाउने, घुस खान्न भन्न नपाउने, घुस खाने कुरा बन्द गर्नुपर्छ भन्न नपाउने, ऐन नियम लागू गर्न नपाउने र श्रमिकलाई श्रम ऐनले दिएको सुविधा त दिनु पर्यो नि, त्यो त कसैको व्यक्तिगत मलाई कुरा त होइन।
तपाईँले यो समयमा करिब 38 वर्ष जागिर खाएर विराटनगरमा सरुवा भइसकेपछि यति कुरा अहिले खोतल्दै हुनुहुन्छ। 38 वर्षसम्म तपाईँको यस्ता समस्या कति थियो भने त, अथवा चाहिँ तपाईँ पनि भुक्तभोगी भएर पो यो आएको कि भन्ने आशंका हुनसक्छ नि त मान्छेलाई।
एकदम राम्रो होइन।
कसरी तपाईँ स्वीकार्नु?
तपाईँलाई म जनताले बुझ्ने भाषामा भन्छु, अघाएपछि कन्ठी बाँध्ने भन्छ नि, मासु खाँदा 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 80 वर्षसम्म मासु खायो, अनि अब मासु खाएर वाक्क भयो, अनि धर्म गर्नलाई तुलसीको माला लिएर कन्ठी धारण गर्यो, प्रणामी भयो, वैष्णव भयो।
तपाईँलाई त्यही
हो, त्यसो भन्न सक्छन् होइन, भन्छन् पनि।
भन्न थालिसके।
र म यो यस कुराको पनि प्रमाणित गरिदिन्छु। म 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपाली सिलगढीमा नियुक्ति भएको हुँ। मलाई नियुक्ति गर्ने माननीय न्यायाधीश चन्द्रप्रसाद पराजुली हो। उहाँ सुप्रिम कोर्टको जजबाट रिटायर हुनुभएको छ, यहीँ घट्टेकुलोमा जिम्दै हुनुहुन्छ। कसैलाई त्यस्तै लाग्यो भने उहाँलाई सोध्न गए पनि हुन्छ। घट्टेकुलोमा चन्द्रप्रसाद पराजुली सुप्रिम कोर्टको रिटायर्ड जज, उहाँ पनि नघुस्या हुनुहुन्थ्यो।
सोध्न उहाँ तपाईँ सकेको सधैँ हुनुहुन्न थियो नि त उहाँ त, तपाईँ त विभिन्न कालखण्डमा कहाँ
होइन, त्यो होइन, मैले स्टार्ट चाहिँ त्यहाँबाट गरेको र उहाँ घुस खानुहुन्न थियो र घुस यो हालतमा खानु हुँदैन भनेर हामीलाई परिचालन पनि गर्नुहुन्थ्यो उहाँले। र कसैले घुस मेरो नाममा भन्छ भने त्यसको रिपोर्ट गर्नु पर्यो, त्यसलाई उल्टो थुन्नु पर्यो। जनताहरू हामी 13 महिनाको तलब खाने, खान नपुग्ने जनताहरू चाहिँ कहाँ ल्याउँछन् र घुस दिन्छन्, घुस खानेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो। र स्टार्ट गरेको ती हो। र त्यहाँका जनता सबै त मरेका छैनन्। 38 साल भनेको अहिले 37-38 वर्ष अगाडिको कुरा हो। त्यहाँ हामीलाई चिन्ने मान्छे आज पनि छन्। त्यहाँबाट सुरु गरेको। त्यस पछाडि म अनवरत रूपमा लागेको छु। अब छोटकरीमा भनौँ, जम्मै त भन्न सकिँदैन। म त्यस अलि जिल्ला जनस्वास्थ्य कार्यालय मोरङमा आउँदाखेरि मैले त्यहाँ 5 जनाको जागिर उडाइदिएँ। र त्यो त्यसमध्ये केही मान्छे चाहिँ अमेरिका क्यानाडा गएर बस्ने र यहाँ दङ्ग्याएर त जागिर खाने, त्यसमध्ये केही मान्छे चाहिँ त्यो स्वास्थ्य हो, स्वास्थ्यको आफ्नै क्लिनिक खोल्ने अनि त्यहाँ आउने, यसो मिलाउने, हाजिर गर्ने, तलब पनि खाने, उता आफ्नो दिनभरि क्लिनिकमा जाँच्ने खाने पनि।
कसरी उडाइदिनु?
पशुपति शर्माको गीत जस्तो डाक्टरमा सरकारी कोटामा खान्छ, बिरामी जाँच्न चाहिँ क्लिनिकतिर जान्छ। हो त्यो पशुपति शर्माको ताल गर्ने, लुट कान्छा लुट कति सक्छ, नेपालमै हो छुट, अन्य अरू देशमा पाइँदैन, नेपालमै हो छुट, हो त्यसो गर्ने। त्यसलाई मैले 5 जनालाई त्यहाँ उडाइदिएँ र त्यो स्वास्थ्यमा हुँदाखेरिको हो। अनि त्यस पछाडि म यहाँ पशु सेवा विभाग ललितपुरमा आएँ। त्यो हिजो अस्ति 62 सालको कुरा हो। नेपालको इतिहासमा अब सामान्य ज्ञानमा लेख्ने भनेको थियो, मैले आजसम्म छेकेको थिएँ, अब छेक्दिनँ। मैले 19 महिनामा 23 जनाको थाई जागिर खाइदिएको छ। तपाईँले 19 महिनामा 23 जनाको करारको पनि जागिर खानु भने यहाँ अहिले प्रधानमन्त्री हल्लिन्छन्। ती मान्छेहरू पनि केही मान्छे क्यानाडामा, केही मान्छे अमेरिकामा, केही मान्छे चाहिँ न्युजिल्यान्डमा छन् र केही मान्छे यहीँ बसेका छन्।
त्यत्रो गर्नुभएछ अरूभन्दा फरक काम होइन, तर कहिले कहिले पनि बाहिर यस्ता कुरा आएन नि त, कसरी
किन नआउनु, किन नआउनु? त्यहाँ आउँदाखेरि मेरो 19 महिनामा सरुवा भयो, 23 जनाको जागिर खाएपछि मैले त्यसको विरुद्ध सुप्रिम कोर्टमा ल्याएर रिट हालेँ, स्टे अर्डर पनि भएन।
त्यति धेरै काम तपाईँलाई कुनै धम्की त्यस्ता समस्याहरू आए त होला नि?
होइन, आउँदैनन् धम्की, प्रेम सन्जेललाई दिँदैनन्, किनभने I am ready to die within a second if someone assures me a little bit system would be improve after my death. म व्यक्तिगत रूपमा आर्मी हुँ, त्यसैले मलाई धम्की नदिएकै राम्रो। म चाहिँ एकदम मर्न एकदम एक सेकेन्डमै रेडी हुन्छु, त्यसैले म मर्ने भएपछि अरू के हुन्छ त्यो मैले बताउने कुरा भएन। त्यसै धम्की आएको पनि छैन, मलाई धम्की नदिए पनि हुन्छ, म चेतावनी पनि दिइदिन्छु।
अहिलेसम्म आएको छैन,
आएको छैन, आउँदैन पनि। आयो भने त्यस दिन सत्यानाशै हुन्छ, आयो भने त्यसको सत्यानाश भएको सम्झिनुपर्छ।
आजबाट आउन सक्छ नि।
म त मर्न मिनटमै रेडी छु। म अरूका लागि भाडामा त मर्न जान्छु, सैनिक मान्छे आफ्नै लागि पऱ्यो भने त म कसरी भिड्छु, त्यो त्यसको छुट्टै चाप पाटो अर्को दिन गरौँला।
सैनिक मान्छे कसरी भन्नु भनिदिनुहोस्, 38 वर्ष निजामती कर्मचारी
म जापानमा होइन, हो त्यसै यसै सन्दर्भमा जापानमा चाहिँ युएनले चाहिँ पिस बिल्डरहरू उत्पादन गर्छ। त्यसमा पिस किपिङ, पिस मेकिङ र पिस बिल्डिङ भन्ने 3वटा धारामा पढाइ हुन्छ। त्यो पढेर आउने मान्छेले त्यसमा सैनिकको पनि कोर्स गर्नुपर्छ। मैले UN peace keeping training centre Komakado Mount Fuji जापानमा त्यो ट्रेनिङ गरेको छ र त्यो ट्रेनिङको पनि म सर्वोत्कृष्ट संसार टप गरेर आएको। त्यसैले पर्सनली चाहिँ म त्यो पनि काम गर्न सक्छु।
है, तपाईँले भन्दाखेरि चाहिँ अहिले चर्चा आएको थियो नि, तपाईँ वास्तवमा यो समय ट्याक्क मिलाएर आए जस्तो मिडियामा चर्चित लोकगायक पशुपति शर्माले जुन त्यो गीत अघि तपाईँले भन्नुभयो त्यसमा गीत ब्यान्ड भए, विभिन्न भए, सारा मान्छेहरूलाई संसदमै पहिलोपटक त्यस्ता कुरा उठे।
हो,
तपाईँ पनि यति बेला टपलक्क यही भ्रष्टाचारसँग सम्बन्धित कुरा गीत पनि त्यस्तै छ, तपाईँ अर्को पशुपती शर्मा जस्तो भन्न सकिन्छ?
किन नहुनु? पशुपती शर्माको गीतमा मेरो 100% समर्थन छ। साहित्य जहाँ नपुगे रवि वहाँ पुगे कवि भन्छ। उनले त इमेजिन गरेको हो नि। साँच्चै यो व्यवहारमा हेर्ने हो भने त पशुपती शर्माले भनेभन्दा बढ्ता भ्रष्टाचार भएको छ। जुन कुरा प्र्याक्टिकलमा छ त्यसलाई चाहिँ गीतमा भन्न नपाउने। हाम्रो देश राणा शासन हो, अभिव्यक्ति स्वतन्त्रता छैन। तपाईँले कुनै पनि अफिसमा जानुहोस्, मालमा जानुहोस्, नापीमा जानुहोस्, अदालतमा जानुहोस्, घुस नदिकन तपाईँकै काम भएको छैन। अनि घुस खाने कुरालाई उनले लुट भनेका हुन्। घुस कसले खुसी भएर दिन्छ? कोही माइकालाल जन्मेको छ घुस खुसीले दिने भन्ने छैन नि। घुस बिचरा बाध्य भएर खाजा भात काटेर हवाईजहाजबाट जाने भाडालाई बसमा झारेर, बसमा जाने भाडालाई हिँडेर जाने भनेर, घरमा चोलो भोटो स्वास्नी छोराछोरी लाने पैसा काटेर कति रुएर भित्र आँसुबाट मुटु निचोरिएर घुस दिएको छ। घुस कसलाई दिन रहर हुन्छ? तपाईँ हामी कुनै ठाउँमा काम गर्न जाँदा अरूले हामीलाई कस्तो व्यवहार गर्यो भने कस्तो भित्र अमिलो मन हुन्छ। म फलाना कार्यालयको उपसचिव यस्तो बोल्छस् भनेर भर्सक हातपातमै उत्रिएला नभएदेखि हुन्छ। हामीलाई चाहिँ त्यस्तो हुने। अनि ती हामी 13 महिनाको तलब खानेलाई निजामती कर्मचारीले हेर्नुहोस्, देशले कति दिएको छ, तलब दिएको छ, महँगी भत्ता दिएको छ, सञ्चय कोष दिएको छ, नागरिक लगानी कोष दिएको छ, जीवन बिमा दिएको छ, अनि तपाईँलाई उपदान दिएको छ, पेन्सन दिएको छ, के के दिने भन्नु त? दिएकै छ नि देशले अनुसार। म पनि घाँस खान्न नि, भातै खाएर बसेको छु त, म बाँचेकै छु त। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र पत्तै नलागेर माथि गएको रहेछ, खुवाउनेकै रगत होला भनेर किरिहालेको छ। मैले अर्थ त्योभन्दा मुनिको चिज त केही हुँदैन होला खाने।
म पनि बाँचेकै छु त।
तपाईँसँग पशुपति शर्माको कुरा मिल्दा मिल्दै उहाँले गीत हटाउनु पनि तपाईँले के सल्लाह दिन सक्नु भएन? एउटा चाहिँ एउटा ग्रुप हुनु त होला नि तपाईँहरू,
होइन यसो हुन्छ, होइन यसो। अब ग्रुप चाहिँ बिचरा उहाँ कलाकार हुनुभयो, म निजामती कर्मचारी भएँ, उहाँ दुःखले अभियान चाहिँ एउटै हो।
तर अभियान चाहिँ एउटै जस्तो देखियो।
तर उहाँलाई चाहिँ के हुन्छ भनेदेखि रेजिस्टेन्स कति गर्ने, त्यसलाई समन कति गर्ने, त्यसलाई कति सहने भन्ने कुरा हुन्छ। म जति नै सहन गर्न समन गर्न सक्ने सबै मान्छे हुनुपर्छ भन्ने पनि छैन र त्यस्तो हुँदैन पनि। अब उहाँ कलाकार मान्छे, अब केही संस्थाले केही व्यक्तिहरूले हामीलाई पिन्च भयो, हामीलाई चाहिँ अलिकति पिर पऱ्यो भनेपछि उहाँले हटाइदिनु भयो, त्यो उहाँको महानता हो। अब I am agree with Pashupati Sharma absolutely, absolutely भनेपछि 100% भन्नु पर्दैन अङ्ग्रेजीमा। त्यो गीत त्यस्तो गीत गाउन पाइन्छ, यो देशमा भ्रष्टाचार छ, यो देशमा लुटतन्त्र छ र उनले गाएको गीत ठिक हो, त्योभन्दा धेरै खतरनाक पोजिसन छ यहाँ।
तपाईँ पनि गीत नभए पनि यो माध्यम निकाल्नु भएको छ अहिले।
किन मेरो पनि छ नि, म तपाईँलाई यहीँ दुई लाइन गाइन्छु। खाऊ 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 काटो सरी खाऊ, पिर परे अर्कै मर्छ होइन तिम्रो बाउ, दर्जा तिम्रो सानो सानो 10 तलाको घर, अझै थप 5-7 तला कसले के नाप्छ र, सुन खायौ तामा खायौ अफिस किन बाँकी, जेलमा रहेछौ हिजो आज स्वास्नी पहिलो भागी, आँखा तिम्रा बिजुलीलाई उछिन्ने छन् छिटा, मर्दा पोल्न काम लाग्छ बाँध नोटका बिटा, पहाडमा देश गर्थ्यौ पहिले प्राण धान्नलाई, देश विदेश उड्छौ आज फरार हुनलाई, चोरलाई चौतारो भो साधुलाई सुली, हामी सबै भ्रष्टाचारी भन्छे हाम्री ठुली, क्याम्पस खोल बोर्डिङ खोल लुट्नसम्म लुट, खाँदा खाँदै सक्छौ भने अगाएर फुट, तारेमाले तिल्के पुणे राजनीतिका माली, खाने भए झट्टै आऊ है सभापति खाली, बिएपछि पिचपछि ग्राभेल गर्छौ बिहेपछि आइए, आमा पनि बेच्छौ कि त नगद धेरै चाहिए। लामो छ यति भन्ने। अनि हामी ओरिजिनली भोजपुरे हौँ, अहिले बसोबास मोरङ जिल्लाको विराटनगरमा छ।
तपाईँको घर चाहिँ कहाँ अलिकति दर्शकलाई कहाँ
विराटनगर पहिलेको 6 नम्बर वडा, अहिलेको चाहिँ 5 नम्बर वडा
सहरमै बनाउनु छ घर त?
सहरमा छ।
कसरी बनाउनु त घर? तपाईँले चाहिँ सामान्य जागिर खाएको भन्नुहुन्छ, भ्रष्टाचार विरोधी गर्ने भन्नुहुन्छ, अरूले चाहिँ अब होइन भ्रष्टाचार गरेर घर बनाएको भनेर कुरा आएका छन् तपाईँको अभियानमा, तपाईँले कसरी बनाउनु घर?
एकदम कति राम्रो, तपाईँलाई धन्यवाद मित्र। मैले 40 वर्ष जागिर खाएँ, यो 37 वर्ष, अरू 3 वर्ष। मेरो श्रीमतीले 40 वर्ष जागिर खाइन्, 80 वर्ष। दुईजनाले जागिर खाएर एकजनाको पनि जम्मै बच्चाको भयो भने अहिले कहाँसम्म पुगिन्थ्यो। मेरा 3वटा छाउराले पनि जागिर खान्थे, अहिले पढ्नलाई विदेश गएका छन्। र मेरा बाउ 82 वर्षमा मरे, मेरो घरमा आउँदैन थिए, भैँसी पालेर बस्थे। आमा 80 वर्षमा मर्नुभयो, उहाँहरूले पनि कृषिको काम गर्नुहुन्थ्यो र उहाँहरू पहाडमा भोजपुरमै बसेर उहीँ मर्नुभयो। मैले उहीँ गएर क्रिया गरेँ र मेरो कान्छो भाइ पनि जागिरी थियो र हामी त्यो सबैको श्री सम्पत्ति जोडेर बिना पिल्लरको विराटनगर महानगरपालिका वडा नम्बर 5 सम्झना टोल सम्झना चोकमा एउटा घर छ। त्यो घर आएर हेरेर कसैले फोटो खिचिदिए हुन्छ।
कति धुर जग्गा छ धेरै रहेछ।
एक कट्ठा जग्गामा छ, होइन त्यो एक कट्ठा मधेसको लागि ठिकै हो, साह्रै धेर होइन, सहर हो।
होइन सहर हो नि त विराटनगर त धेरै महँगो।
तर हाम्रो त बखरी गाविस वडा नम्बर 6 हो। अहिले महानगरपालिका हुँदा हामी खतराका गाउँ मिसिएर आएका हौँ। हाम्रो
तपाईँले त्यहाँ एउटा शब्द पिल्लर बिनाको बनायो भन्नुभयो नि,
हो नपुगेर, पैसा नपुगेर
पत्याउँछ नि त दर्शकहरूले।
त्यो त हेर्दा भइहाल्यो नि। मैले 40 वर्ष जागिर खाएको छु। म अदालतमा मैले काम गरेर मान्छे पठाउँदा रुँदै रुँदै जान्थेँ। मैले सहकारी विभागमा यहीँ बानेश्वरमा पनि मैले सहकारी विभागमा करिब 13 महिना जति सजिलो गरी काम गरेँ। 13 महिनामा मैले यो सहकारीका पैसा पोको पारेर गरिबका पैसा खाएर हिँड्नेहरूलाई जेल हाल्न थालेपछि मेरो 13 महिनामा 3 ठाउँ सर भएको थियो। म त्यहाँका आएका मान्छेको आजको सर्भिस आजै हुन्थ्यो। 28,000 सहकारी थियो, विभाग एउटै हो। म पशु सेवा विभागमा त्यहाँ बसेर 19 महिना 23 जनाको जागिर खाएँ। अहिले पनि भेटनरी एसोसिएसन भन्नेले प्रेम सन्जेलको नाममा धन्यवाद प्रस्ताव सुरु गरेर मात्रै अर्थ कार्यक्रम गर्छ अरे। गतिलो काम गरेको गतिला मान्छे पनि छन् नि त।
ल ठिकै छ, तपाईँहरू जस्ता पशुपती जस्ता बेला बेला यस्तै आवाज आउँछन् र यति बेला चाहिँ भ्रष्टाचार गर्न अलिकति सातो उडे जस्तो अलिकति गाह्रो त परेको छ। तर तपाईँहरूको टाइममा त मजाले खानेले खाएकै हुन्, तपाईँ एकजना मात्रै खाइन भनेर कसरी भन्नु सक्नुहुन्छ? छातीमा हात लगाएर एक रुपियाँ खाइन भन्न सक्नुहुन्छ?
या छातीमा हात राखेर तपाईँलाई 1 रुपियाँ होइन खाएको भनौँ भने त्यसको मुख कुहिएर धर्छ धर्म मान्नेलाई, धर्म नमान्ने प्रकृति मान्नेको मुखमा अर्थकै घाउ निस्किन्छ। कसैले पैसा खाएको होइन हात थापेको, खानुभन्दा पहिला हात थाप्नुपर्छ, कुन हात थापेको थियो भन्छ, त्यो हात काटेर तपाईँको अगाडि दिउँला र उसले भनेको सजाय भोग्नलाई टुँडी खेलमा आउँला।
तर जनताले त, नेपाली जनताले त भन्नेले भन्दै गर्छ, गर्नेले गरिरहेछ भन्ने पनि छ। तपाईँ त्यस्तो बानी छ नि
त्यसो छ कि होइन? यस्तो छ, नर्कमा आकाशबाट पनि नर्कै आउँछ, रुखका टुप्पाबाट पनि नर्कै आउँछ, भुइँमा पनि नर्कै छ, दरबारमा पनि नर्क छ, घरबारमा पनि नर्क छ। यो नर्कभित्र यो कसरी भयो होला भनेर कल्पना गर्नु जनताको तहमा त स्वाभाविकै हो नि। कहीँ गए घुस दिनुपर्छ, कहीँ गए कमिसन दिनुपर्छ, कहीँ गए सोर्स फोर्स लाउनुपर्छ भने यो कसरी चाहिँ पत्याउने भन्ने कुरा हो होइन?
पत्याउने, तपाईँलाई पनि पत्याउनु
मसँग सर्भिस लिएका मान्छेले त पत्याएको छन् नि त। मर्ने ठाउँ भयो भने मलाई बोला भनेका छन् नि मान्छेले, मर्नै पर्ने भयो भने तँ नमर, हामी मर्न आउँछौँ, कहाँ बोलाउने हो बोला, टुँडी खेलमा आउने हो कि घरमा आउने हो कि भनेका छन् नि। 40 वर्षमा म ख्याल ख्यालमा त बसेको छैन नि। 40 वर्ष भनेको कम हो। 40 वर्षमा मैले अर्को टेबलमा घुस खानेलाई दिउँसै हातपात लातपात पनि गरिदिएको छु यार।
कुन ठाउँमा
त्यो चाहिँ नभनौँ, म मान्छे बढी होइन, अलि व्यक्तिगतमा जानु हुँदैन, होइन नभनौँ, होइन नभनौँ, हो पार्ने नै हो।
भनौँ न, किन तपाईँ त एकदम मान्छेलाई चाहिँ सचेत पार्न आउनु भएको छ नि।
मैले भनिहालेँ त, ऊ कस्तो भयो होला उहाँलाई सुन्नेलाई, मैले घुस खाँदा यसले हातपात लातपात गरेको थियो भने त यहीँ काठमाडौँ भ्यालीमा हो, अब धेरै तल नजाउँ, अफिसमै हो नि, होइन अफिसमा नभनौँ, धेरै धेरै मुस्किल हुन्छ।
ठाउँ मात्रै भनिदिनुहोस्, ठाउँ मात्रै भनिदिनुहोस् त, अफिसमा भनिदिनुहोस्।
उहाँ घुस खान बन्द गर्नुभयो कि भएन पछाडि?
उहाँले कुन कहाँ के गर्दै हुन्छ त्यस्तो राजनीतिक अथवा चाहिँ अहिले पनि जागिरी हुन्छ,
होइन होइन, जागिरी हो नि, नहुन्छ। कस्तो भयो होला यो सुन्दाखेरि?
कुन पदमा हुनुहुन्छ
अब त्यो छोडिदिउँ न, यो क्यानाडा नेपाल.com सुनेपछि उहाँका मुटुमा मुस्किल हुन्छ, भर्सक राजीनामा दिएर जानुहुन्छ होला। अब भरेभरि खुल्दै पनि जान्छ, खुल्दै पनि जान्छ, हेर्नुहोस् यति भनेपछि खुल्दै पनि जान्छ को रहेछ भनेर।
तपाईँले? के लातै हान्नुभयो अनि के भयो
अब केही हुँदैन, जनताको आशीर्वाद हुन्छ, केही हुँदैन।
त्यसपछि?
अब त्यही हद्द भए जागिर जाने हो, जागिर भएर पनि धेरै धेरै कुरो भएको छैन। त्यस कारणले अब यो भ्रष्टाचार रोक्नेतिर पनि कुरा गरौँ। भ्रष्टाचार रोक्ने चाहिँ 3-4वटा उपाय छन्। एउटा उपाय, राजनीतिले भ्रष्टाचार गर्नु भएन। तपाईँलाई प्रधानमन्त्रीले क्याबिनेटले 5 मिनटमा मुख्य सचिवलाई खारेज गर्न सक्छ कि सक्दैन? प्रधानमन्त्रीले त मुख्य सचिवलाई यो देशमा भ्रष्टाचार रोक भन्नु पर्यो। मुख्य सचिवले 50-51वटा सचिव छन् जम्मै।
तपाईँ चाहिँ कुन पार्टीको मान्छे?
म पार्टीको होइन, भोट त हाल्छु, तर मैले धेरै पटक भोट हाल्नलाई भ्याएको पनि छैन।
चुनाव त हाल्नु, भोट त हाल्नुहुन्छ।
त्यो भोट हाल्ने अधिकार चाहिँ कानुनले दिएको छ। म तपाईँलाई ठोकुवाका साथ भनिदिन्छु, यहाँ निजामती कर्मचारी पार्टीका केन्द्रीय सदस्य छन्, तर म तपाईँलाई क्यानाडा नेपाल मार्फत तपाईँ र 3 करोड नेपालीलाई चुनौती दिन्छु, 194वटा पार्टीलाई पनि चुनौती दिन्छु। कोही माइकालाल जन्मेको छ, प्रेम सन्जेलसँग 4 आनाको कसैको पार्टीको टिकट छ भन्ने। अब भोट हाल्न त पाइन्छ हेर्नुहोस्, अब त्यही पनि मैले 2 खेप भोट हाल्न पाइनँ, रुँदै आएको छु। म भोट हाल्न भनेर लाइन लाग्न गइरहेको थिएँ, अनि त्यो लाइन लाग्ने ठाउँमा चाहिँ अर्को मतदान केन्द्रमा दङ्गा भयो भने,
तपाईँको परिवार चाहिँ कुन पार्टीसँग आस्था त छ नि तपाईँको समुदायमा, परिवारमा, तपाईँको पहिलाको बुवा हुँदाखेरिको कुरामा,
होइन बुवा हुँदाखेरि मेरो बुवा आमा दुइटै निरक्षर, हलो हली मात्रै जोत्ने हो। पार्टी सिस्टम हुँदाखेरि उहाँहरू, मैले 38 सालमा गाउँ छोडेको, त्यहाँ त्यस बेलामा त पञ्चायती व्यवस्था थियो, पार्टी नै थिएन। अनि बुवा आमाहरू त्यहीँ छोडियो। त्यस पछाडि आएपछि श्रीमती र म दुइटै जागिरे भयौँ। अनि हामीले इमान्दारी बाहेक अरू कुरा हेऱ्यौँ न र कसै पार्टीको मैले भनिहालेँ होइन, दाजुभाइ दुइटै, जेठो दाजु माइलो कान्छो भाइ दुइटै उनीहरू आफ्ना आफ्ना लाइनमा छन्, मसँग छँदा पनि छैनन्, पार्टीमा छैनन् उनीहरू पनि छैन र उनीहरू त देशमा पनि छैनन्।
दाजुभाइ पनि कुनै होइन पार्टीको हिसाबमा कुरा। तपाईँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले कुनै पनि पार्टीको हुनु?
कोही पार्टीको होइन। त्यति नै 194 पार्टी निर्वाचन आयोगमा दर्ता गरेर आएको, निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर मैले गराएको चुनावमा कसैलाई शङ्का छ भने अहिले पनि गुनासो गर्न आउनु भने राजीनामा दिन्छु। मैले प्रेम सन्देलले यो निर्वाचनमा राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निर्वाचन, पूर्वाञ्चलका 16 जिल्ला, मोरङमा जिल्ला निर्वाचन कार्यालय छैन, मोरङको निर्वाचन डाइरेक्टरकै हैसियतले गर्ने हो। कोही मैले जिल्ला कमिटीबाट पास गरेर लिएर आऊ, प्रेम सन्जेलले यहाँनिर गलत गर्यो भने राजीनामा दिउँला, अर्थ के कारवाही गर्नु पर्यो भनेको थियो, कोही आएन त। त्यसैले कोही माइकालाल छ भने प्रेम सन्जेलको 25 पैसाको टिकट लिएर आए हुन्छ, क्यानाडा नेपाल.कममा आउनुहोस्। हामी राजनीति निरपेक्ष हो। अर्को पनि एउटा कुरा छ, को राजनीतिज्ञ हो को कर्मचारी हो छुट्टिनुपर्छ। नेपाल बिग्रिनुमा कर्मचारी र राजनीतिको बिचको डिमार्केसन लाइन लक्ष्मण रेखा नभएर हो। निजामती कर्मचारी पार्टीको केन्द्रीय सदस्य छ, पार्टीको केन्द्रीय सदस्य मन्त्रीभन्दा 300 गुणा पावरफुल हुन्छ, कसरी टेर्छ? कसरी टेर्छ? राजनीतिज्ञ भनेको राजनीतिज्ञ, ऊ स्वतन्त्र, उसले जे बोल्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। कर्मचारी भनेको आज एउटा पार्टीको छ। तपाईँलाई एउटा उदाहरण भनिदिउँ, म यहाँ शान्ति मन्त्रालयमा 7 वर्ष पनि बसिनँ, कमै बसेँ, त्यसमा 6वटा प्रधानमन्त्री भए, 13वटा मन्त्री भए, 6वटा सचिव भए। 13वटा मन्त्री हाम्रो देशमा एउटै पार्टीको हुन्छ? तपाईँ 13वटा मन्त्रीसँग गएर इन्टरभ्यू लिनुहोस् त, प्रेम सन्जयले कस्तो काम गर्थ्यो भनेर।
एकजनाले पनि प्रेम सन्जेलले यस दिन खराब काम गर्यो भने यो काम हुँदै हुँदैन मन्त्रीज्यू, यो तलमाथि गर्नु हुँदैन, यो काम गर्दा त फलानु ऐन कानुन हुन्छ, ऐन कानुन हामीले बनायो तपाईँहरूले बनाएर आउनु भएको, यो काम गर्न मिल्दैन कि त्यो ऐन कानुन संशोधन हुनु पऱ्यो कि यो हुँदैन भन्ने हो। अनि अर्को चाहिँ हामी सबै घुसिया भुसिया छुसिया जडेहा कप्ट्या र द्रव्य पिसाच भएर सारातिर घुस खाइराखेको छ। अनि कहाँबाट चाहिँ हाम्रो चाहिँ बिजोक हुन्छ भनेर हामी ससानो काम गर्न पनि डराउँछौँ कि। त मलाई त घुस खाएको छैन, गरिदिन्छु मैले,
तलबभन्दा बाहेक केही खानु भएन?
केही खाएको छैन। मैले अर्को पनि भन्छु तपाईँलाई, दिनमा 1600 भत्ता हो विराटनगरमा, गाडी म आफै चलाउँछु, ड्राइभर पनि लान्न। रातको 2:02 म रङ्गेलीको परोपकार घाटमा थिएँ, भोलि भोट हुनुपर्छ भन्दा आज राति, र म एक्लै थिएँ र मैले आफैले गाडी चलाएको थियो। त्यहाँ एउटा उजुरी परेको थियो, म त्यो जाँदा त्यो उजुरी पनि सत्य रहेछ। दिनको 1600 भत्ता पाउने हो। म पुरै 3 करोड नेपालीलाई च्यालेन्ज गरिदिन्छु, एक पैसा प्रेम सन्जेलले 3 वर्ष 4 दिन बसेको छु म क्षेत्रीय डाइरेक्टर र निर्वाचन आयोगमा, एक पैसा दैनिक भ्रमण भत्ता खाएको देखायो भने उसले फाँसीको सजाय दियो भने म आफै डोरी बाँधौँला।
गाडी सुविधा चाहिँ लिनुभएको छ है?
अनि त्यो गाडी नभई त जानै सकिँदैन, ड्राइभर लान्न, आफै चलाउँछु।
केपी ओलीजीले पनि निकै विरोध गरिरहनु भएको छ, किन?
त्यो चाहिँ के भने प्रेम सन्जेल भनेको कुनै कुविन्डो लोकको फर्सी त होइन नि। 40 वर्ष मैले यो सर्भिस दिएको छु, मलाई यस्तो सर्भिस दिने मान्छेलाई 70 दिनमा किन सरुवा गर्ने भनेर तपाईँलाई मलाई नचिन्ने मान्छे छन्। मलाई सरुवा गर्ने महेश प्रसाद दाहालको र मेरो घर एउटै जिल्लामा हो, उहाँ सचिव हुनुहुन्छ त्यही कार्यालयमा।
उहाँ चाहिँ सचिव हुनुहुन्छ होइन, त्यही कार्यालय तपाईँको सचिव उहाँ, त्यसपछिको दोस्रो स्थानको तपाईँ।
उहाँ म चाहिँ प्रदेशको भएँ हाकिम, उहाँ चाहिँ देशको हाकिम हुनुभयो। मेरो प्रदेशको म प्रमुख भएँ, उहाँ देशको प्रमुख हुनुभयो। मेरो हाकिम पनि हो, प्रदेशको मास्तिर देशै हुन्छ। त उहाँको घर पनि भोजपुर साबिक आमटेक गाविस, अहिले चाहिँ के भइरहेछ अहिले थाहा भएन, परिवर्तन भएको छ।
उहाँलाई के भन्नुहुन्छ तपाईँले?
मैले उहाँलाई केही भेटेकै छैन। मैले चाकडी गरेको दिन जागिरको मैले चाकडी गरेको दिन जागिरको अन्तिम दिन होस्, मागेर खाएको चिज नरक होस् भनेर क्रिया हालेकोले मैले उहाँलाई भेटेर औपचारिक रूपमा चाहिँ त्यस्तो केही अनुरोध गर्दिनँ।
तर भन्नुपर्ने चाहिँ के छ?
एउटा सचिव मेरो जति 40 वर्ष नभए पनि 25-30 वर्ष जागिर नखाइकन त सचिव हुँदैन नि, हुन्छ? 25-30 वर्ष जागिर खाएको मान्छेले प्रेम सन्जेल भन्ने कुरा जानेको मान्छेले 70 दिनमा किन सरुवा गर्नु पर्यो? मेरो विरुद्धमा केही कुरा आयो भने तेरो विरुद्धमा यस्तो कुरा आयो भनेर मलाई नै भनेको भए त छोडेर जा, हामीसँग तमिनिस् भनेको त 25वटा मन्त्रालय यत्र हजारौँ 13,000 कार्यालयमा एक ठाउँ जान सकिँदैन, किन सार्नु पर्यो भन्नु त? अनि उहाँलाई म भोलि सर्वोच्च अदालतमा, अब तपाईँलाई कानुनको कुरा गरौँ, निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले मलाई त्यहाँ 2 वर्ष राख्नु भनेको छ। उहाँले मलाई चाहिँ 70 दिनमा सरुवा गर्नुभएको छ। र त्यो यदि त्यस्तो सरुवा कसैले गर्यो भने निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को 3ले 3 होइन उपदफा 12ले त्यस्तो सरुवा गर्ने मान्छेलाई विभागीय कारवाही गर्नु भन्छ। म महेश दाहाललाई विभागीय कारवाही गरी पाऊँ र यो सरुवा उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भनेर भर्सक आज नभए भोलि सर्वोच्च अदालतमा मुद्दा दायर गर्दैछु।
यो कुरा कन्फर्म हो?
कन्फर्म हो, म लेख्न दिइसकेको छु, लेखेर पनि ल्याएको छु, आफै ल्याएको छु। वकिललाई अलिकति कानुनी भाषामा ढाल्नु भनेर दिएको छु। सकेँ भने आज दर्ता गर्छु, नभए भोलि दर्ता गर्छु, पर्सि हुँदैन। त अनि सरुवा गर्ने पनि कारण छ। यो मान्छे फटाबो भन्यो भने निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले फेरि फटाएको परिभाषा गर्छ। फटाबो भने त्यो मान्छेलाई यो फटाइ गरौँ भनेर त्यसमा सरपत्रमा कारण लेखेरै सरुवा गर्नुपर्छ। त मेरो सरुवामा कारण लेखोस् न त, कसैले कोही माइकालाल जन्मेको छ मलाई किन सरुवा गर्नु पर्यो? घुस खान्न भन्न नपाउने, घुस खान दिन्न भन्न नपाउने, जनतालाई स्ट्यान्ड बाई सर्भिस दिन्छु भन्न नपाउने, यो अफिसमा हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नु होला नि हजुर सावधान भनेर पोस्टर टाँस्न नपाइने? के घुस खाने घुस खुवाउने टोइलेटमा पनि छ।
तपाईँले त्यस्तो टाँस्नु भएको छ? के के टाँस्नु भएको छ?
अहिलेलाई त त्यति एउटा छ, तर मैले पशु विभागमा हुँदा चाहिँ 8वटा टाँसेको थिएँ, त्यसमध्ये थुप्रै थिए। तपाईँले पार्टीको नेताको मन्त्रीको गफ गरेर यहाँ तपाईँले पाउने सर्भिसमा कुनै फरक पर्दैन, त्यस्ता गफ गरेर हाम्रो टाइम नखानु होला। तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भनेर अप्ठ्यारोमा नपार्नु होला भनेर 8वटा टाँसेको थियो। त्यहाँ त मेरो 19 महिनामै सरुवा भएको थियो। त अदालतले स्टे अर्डर पनि गर्दैन, म उसले सरुवा गरेकै ठाउँमा फेरि आएँ, कि छोड्नु पऱ्यो कि जानु पऱ्यो नि त। त्यो चाहिँ अन्याय पऱ्यो भनेर जाने सर्वोच्च अदालत हो। अब त्यहाँबाट पनि हारेपछि त अन्त जाने ठाउँ त भएन।
प्रधानमन्त्री केपी ओलीजीले साँच्चै भन्नुपर्ने तपाईँलाई के लाग्यो?
होइन, उहाँलाई लागेको के भने उहाँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई छोड्दिनँ भन्नुहुन्छ। अनि मैले चाहिँ भ्रष्टाचार नगर्ने, भ्रष्टाचारलाई नछोड्ने भनेको हो नि। उहाँकै मानबाणी कार्यान्वयन गर्दा मेरो 70 दिनमा सरुवा हुन्छ। मैले उहाँलाई 3 पटक निवेदन दिइसकेँ। 2000 यो तपाईँलाई 75 साल पुस 9 गते एकपटक लालबाबु पण्डितका नाममा व्यक्तिगत र प्रधानमन्त्रीका कार्यालयका नाममा मलाई यसरी सरुवा गरियो, महेश दाहालको हवाला दिएर। त्यो सरुवा निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 ले अन्य 24वटा मन्त्रालयले गलत सरुवा गर्यो भने सामान्य प्रशासन मन्त्रालय अर्थात् माननीय मन्त्री लालबाबु पण्डितले बदर गरिदिनु र खुदका लालबाबु पण्डितको मन्त्रालयले त्यस्तो गर्यो भने क्याबिनेटले बदर गर्नु भन्ने छ। त मलाई त श्रम मन्त्रालयले गर्यो, त्यसैले बदर गरी पाऊँ भनेर पुस 9 गते एकपटक, माघ 1 गते दोस्रो पटक र हिजो अस्ति 6 गते, यो फागुन 6 गते तेस्रो पटक निवेदन दिएँ। अनि 65 दिन भयो आज, 65 दिनसम्ममा हाजिर हुन पाएको छुइनँ। अनि भ्रष्टाचार गर्दिनँ, घुस खान्न, ऐन नियम कार्यान्वयन गर्छु भन्दाखेरि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई छोड्दिनँ भने प्रधानमन्त्रीको महानवाणी कार्यान्वयन गर्दा 70 दिनमा सरुवा हुन्छ भने उहाँको महानवाणी कि फेक हुनु पर्यो कि मेरो सरुवा जस्ताको तस्तै थामिनु पर्यो। र तपाईँलाई क्यानाडा नेपाल.com मार्फत 3 करोड नेपाली जनतालाई भनिदिन्छु, उहाँहरूले खटाएको ठाउँमा जानु गएर जागिर खानु भन्दा त मैले नखाने कुरा खान्छु, त्यहाँ जान्न। यो मेरो चुनौती हो।
नेपालमा अब यत्रो वर्षसम्म तपाईँ कर्मचारी हुनुभयो, भिआइपी व्यक्तिसँग तपाईँको भेट भयो, तपाईँसँग विभिन्न नेता, विशेष व्यक्तिसँग, विभिन्न कालखण्डका नेता, विभिन्न किसिमका प्रकारका नेताका स्वभाव भएका व्यक्ति भेट्नु पनि मनपर्ने पार्टी र नेता चाहिँ के लाग्छ नेपालमा?
त्यस्तो मैले मान्छे आजसम्म त्यस्तो भेटेको पनि छैन। रूपमा इङ्गित गर्न मलाई यो जागिर राजीनामा नगरिकन मिल्दा पनि मिल्दैन। र टु बी भेरी फ्रेङ्क को त्यस्तो मान्छे भेटेकै छैन। कसैको गफ राम्रा छन्, कसैका अलिअलि काम छन्, अनि थालेर फेरि खत्तम भइगएको छ। तपाईँलाई this time होइन, recently the Nepal government is too strong government ever in the past in Nepalese politics scenario. यस्तो शक्तिशाली सरकार इतिहासमा कहिल्यै बनेको थिएन। यो सरकारले श्रीमतीलाई लोग्ने मान्छे र लोग्ने मान्छेलाई श्रीमती बनाउने बाहेक सबै थोक गर्न सक्छ। यो सरकारले एक मिनटमा प्रधान न्यायाधीशलाई भोट अफ नन कन्फिडेन्समा अभियोग लगाएर निकालिदिन सक्छ। त्योभन्दा ठुलो मान्छे को छ यो देशमा? त्यस्तो शक्तिशाली सरकारले अख्तियारका आयुक्त राजनारायण पाठकले 78 लाख घुस खाए, उहाँलाई राजीनामा दिएर पत्रम पुष्पम गरेर जलै शान्ति, थलै शान्ति, पृथ्वी शान्ति, वायु शान्ति, अग्नि शान्ति गर्ने हो। प्रधानमन्त्रीको मानमाणी र यो कुरा मिल्छ? 78 लाख घुस खाएर राजीनामा दिन पाइन्छ? कुन देशको कानुनमा लेखाएको छ? उहाँलाई एरेस्ट गरेर कस्टडीमा राखेर कारवाही गर्ने हो किन? खरदार सुब्बा पक्रेर ल्याएको छ। अस्ति बाबुकाजी बानिया जिल्ला न्यायाधीश, माननीय जिल्ला न्यायाधीश बाबुकाजी बानियालाई लगेर न्याय परिषदमा हाजिर गराएको छ। उहाँको घुस 5 लाख वन परिसरबाट लाने भोलानाथ सुब्बालाई थुनेको छ। भोलानाथ सुब्बालाई हेपेको छ, त्यसैले थुनेको 5 लाख ल्याइदिएको, त्यो पनि खेतालो हो। घुस त न्यायाधीशज्यूले मागेको रहेछ नि त, उनले भनेको छ त ठोकेर, मलाई यो घुस ओसारेकोमा इजलासमै अराउनु भयो र ल्याएको हुँ, मलाई भतुवाको कति सजाय हुन्छ गर, घुस माननीय न्यायाधीशज्यूको हो त भनेको छ नि उनले। घुस ल्याउँदिनँ श्रीमान भनेको भए उनका खुट्टामा म गएर ढोक्थेँ, त्यसो चाहिँ भन्नु पर्थ्यो। अब उहाँले के मनायो ल्याइदिनु भयो, अब घुस ल्याइदिनु भयो, खेतालै हो के होला र भनेर पक्राउ परेर उहाँ जानुभयो। त्यो घुसमा त श्रीमानको ओनरसिप छ नि, छ कि छैन भन्नु त? ऊ त खेतालो हो। त्यसैले घुस खाएर राजीनामा दिन पाइन्छ? ऊ सुब्बा हो हेपेको थुन्ने, राजनारायण पाठक माननीय आयुक्त हो, त्यसैले 78 लाख घुस खाएर, 78 लाख घुस खाएर सडकमा हिँड्न पाइने, 5 लाख घुस ओसार दिएको खेतालो। तपाईँको घरमा पालेको कुकुरले छिमेकीलाई टोक्यो भने कुकुरले एन्टिरेबिज भ्याक्सिन किन्छ, त्यसको पैसा तिर्छ, कम्पेन्सेट गर्छ, तपाईँले तिर्नुपर्छ नि। ऊ त्यो त्यहाँ त्यस मामिला जानुहुन्थेन, गलत हो उसको। किन जानु? सुब्बा मान्छे डिग्री पास गरेको होला, वर्षको एलएलएम पास गरेको होला, जान्न श्रीमान घुस भेला गर्न आएको होइन, इजलासमा काम लाउनु भए लाउनुहोस्, नत्र भने फेरि यही मात्रै छैन, यस्ता 77वटा अदालत छन्, अन्तै पनि खाइन्छ भन्नुभएको भए उहाँका खुट्टामा म ढोक्थेँ गएर। तर अब उहाँले अब के मान्नुभयो, ल्याइदिनु पऱ्यो भने ल्याइदिनु भयो, तर उहाँले जुन हिम्मत गर्नुभएको छ त्यो ठिक हो। 5 लाख घुस खेतालो भए बापत जेलमा बस्नुपर्ने, 78 लाख घुस खाएर चाहिँ सडकमा हिँड्न पाउने हो? यही हो प्रधानमन्त्रीको सुखी नेपाली समृद्ध नेपाल? यही हो भ्रष्टाचारीलाई छोड्दिनँ, भ्रष्टाचार म गर्दिनँ, अरूलाई छोड्दिनँ भन्ने हो? त्यसको जवाफ मलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीबाट चाहियो। माननीय मन्त्री गोकर्ण विष्टलाई पनि मैले यस्तो सरुवाको 3 पटक निवेदन पठाइसकेँ।
म त एकदम इमान्दार व्यक्ति भने
इमान्दार व्यक्ति त इमान्दारी त व्यवहारले प्रमाणित गर्नु पर्यो नि। अघि तपाईँले भन्नु नि, मैले त छाती मात्र राखेर किरी हाल्न लाउनु, फ्यान्टा फुर्टी पेप्सी कोला तेरै बाउको रगत होला भने मैले 40 वर्ष काम गरेका मान्छे लिएर आइज गएर बुझ्नुहोस् भने, मैले मर्नु पर्यो भने हामीलाई बोला त मर्नु पर्दैन भन्ने मान्छे पनि छन् भनेको छु। त्यस कारणले व्यवहारले प्रमाणित गर्नु पर्यो नि। गुड गभर्नान्सलाई रामराज्य भनिन्थ्यो, यो 5000 वर्ष अगाडि नै स्थापना भएको। विधिले स्पष्ट गरायो आनन्दी राज्य रामको। यो रामराज्य हो भनेर कसैलाई सोध्नै पर्दैन। त्यहाँ भएको विधिमा नगरपालिका गयो घुस, जन्मदर्तामा 1000 लायो अस्ति विराटनगरमा, मृत्युदर्तामा 1000 लायो। मान्छे मरेको छ, गरिबी चाहिँ 1000 रुपियाँ कहाँ ल्याउने? जन्मदर्तामा 1000 गरिबको बच्चा जन्मिँदैन। जनताले भोट त्यही कारणले दिएको हो। त्यस कारणले तपाईँले राजनीतिले भ्रष्टाचार गर्नु भएन र कर्मचारीले राजनीति गर्नु भएन। कर्मचारीले राजनीति गर्यो भने त जागिर जाने भने त अहिले कानुनमा छ त, खोइ जागिर गएको कसो गएको छ? म गनेर भनिदिन्छु कुन कुन पार्टीमा को को केन्द्रीय सदस्य छन्, तिनै मान्छे चाहिँ यहाँ पार्टीमा केन्द्रीय सदस्य छन्, यता निजामती कर्मचारी छन्।
अन्तिममा तपाईँले भन्नुपर्दा तपाईँलाई सरुवा गरिएको छ, तपाईँ अब के गर्नुहुन्छ त? यस्तै यस्तै अभियान त छ, तर अब दुई चार दिनमा थाहा हुन्छ नि तपाईँको निर्णय चाहिँ बोल्ड निर्णय हुन्छ चाहिँ के त? अब
होइन, त्यो एकदम क्लियरै छ नि। म उहाँहरूले खटाएको ठाउँमा गएर त्यो जागिर खानुभन्दा नखाने कुरा के हुन्छ, बरु त्यो खाउँला। त म अर्थ खाँदा पनि खान्न, घुस खान्न, भ्रष्टाचार गर्दिनँ।
तपाईँको आफ्नो फेरि घर पाएको बस्छु भने जस्तो देखियो नि त।
होइन नि, घर पाएकमा किन बस्छु भनेको 2 वर्ष पुगेर मलाई हुम्ला सरह गरिदिएको हुन्थ्यो, हुँदैन थियो। म त हुम्ला जान्थेँ नि, म त राजविराज गएको छु। राजविराजमा म सरह हुँदा मान्छे रोकेका थिए डोटीबाट, अदालतबाट। अहिले अदालतमा कस्तो छ भन्नु त, पुनरावेदन अदालत साबिकको अहिलेको उच्च अदालत विराटनगरबाट सुनकाण्डमा छोडेर 6 जना न्यायाधीशलाई ल्याएर यहाँ पेन्डुलम बनाएर राखेको छ, हो कि नि? तर हामी त्यही अदालतबाट सरह भएर आउँदा मान्छे रोकेका थिए। हामीले काम गऱ्यौँ नै मान्छे रोए। उनीहरूलाई चाहिँ आफ्नै सर्वोच्च अदालत ल्याएर किन टाङ्नु पर्यो भन्नुहोस् त? यहाँ ल्याएर त कोही माइकालाल जनेको छ भने मलाई खारेज गरिदियोस् न त, मैले के गलत गरेँ, म त्यो पुर्जी बोकेर जाउँला। कोही माइकालाल जन्मेको छ भने मेरो सरुवामा मलाई के कारणले सरुवा गरिएको हो, त्यो 2 वर्ष नपुगी त्यो पुर्जी लेखिदियोस्, म कि राजीनामा दिउँला कि त्यो कारणको विरुद्ध च्यालेन्ज गरौँला। घुस खान्न भ्रष्टाचार गर्दिनँ भन्न नपाउने हो भने यो देशमा यो ऐन चल्दैन, नियम चल्दैन, घुस खान्न भन्न पाइँदैन, इमान्दारी हुन पाइँदैन भने यो देश कसले चलाउँछ? सामान्य प्रधानमन्त्रीज्यूलाई यो प्रश्न हो। ऐन कानुनले चलाउँछ, संसदले चलाउँछ, प्रधानमन्त्रीले चलाउँछ, नेपाल गभर्मेन्टले चलाउँछ भने मैले श्रम ऐन नियम लागू गर्न पाउनु पर्यो, भ्रष्टाचार गर्दिनँ भन्न पाउनु पर्यो। होइन अरूले चलाउँछ भने सम्माननीय प्रधानमन्त्री केपी ओली, शर्मा ओलीले मलाई जवाफ दिनु पर्यो कि यो देश कसले चलाउँछ? ऐन कानुनले चलाउँदैन भने कसले चलाउँछ? अनि अर्को कुरा, हाम्रो देशमा भ्रष्टाचार संस्थागत भयो, यसलाई इन्स्टिट्युसनल एनार्की भन्छ अङ्ग्रेजीमा, संस्थागत गुन्डागर्दी, ठेक्का पार्ने गुन्डा, न्याय किन्ने गुन्डा गिरोह, फलानालाई भन्नुपर्छ होइन, नामै उपनाम लिएर यसलाई भनेपछि न्याय जितिन्छ, यसलाई भनेपछि ठेक्का पारिन्छ, यसलाई भनेपछि सरुवा हुन्छ। त्यसो हो भने न्यायालय किन चाहियो, ठेक्कापट्टाको ई-बिडिङ किन गर्नु पर्यो, टेन्डर किन निकाल्नु पर्यो? अन्त यसको अर्थ के? गफले हुन्छ, कामले देखाउनु परेन।
अन्तिममा अब के छ तपाईँले भन्नुपर्ने?
मेरो भन्नुपर्ने कुरा के छ भने यो देशमा भ्रष्टाचार हामीले यही पोजिसनमा राख्यौँ भने हाम्रो राष्ट्र फेलर नेसन हुन्छ। फेलर नेसन भनेको खतरनाक कुरा हो, त्यसको एउटा छुट्टै इन्टरभ्यू हुन्छ। र त्यो फेलर नेसन हुनुभन्दा अगाडि हामीले तिन चारवटा कुरा गर्नु पर्यो। एक, राजनीतिले भ्रष्टाचार गर्नु भएन। दुई, राजनीतिले कर्मचारीलाई कारवाही गर्ने हिम्मत राख्नु पर्यो। तिन, यो वाचडग संस्थाहरू भन्छ, अख्तियार, महालेखा परीक्षक, लोकसेवा आयोग, मानवाधिकार आयोग, जति पनि संवैधानिक अङ्ग छन् यिनीलाई वाचडग भन्छ। यिनीहरूले भ्रष्टाचारीलाई कारवाही गर्नेलाई भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु पर्यो। आफू राजनारायण पाठक जस्तो 78 लाख, त्यसो भए त लोकमान सिंह कार्कीले कति खायो होलान्, त्योभन्दा अरूहरूले कति खायो होलान्, अरूलाई खोज्नु पऱ्यो नि। अब राजनारायणले खाँदाखेरि अरूले चाहिँ व्रत लिएका थिए भनेर तपाईँले अघि भन्नुभएन भने मलाई त 80 वर्षसम्म खाइस्, 45 35 वर्षसम्म खाइस्, अनि 36 र 37 चाहिँ अगाउनलाई अहिले चाहिँ नाम चलाउनलाई खाएको भनेको भन्नुभयो कि भन्नु भएन? हो, त्यस्तो त्यहाँ पनि खोज्नु पऱ्यो नि। हो, ती संस्थाहरूले आफूले घुस खानु भएन, अरूलाई मुद्दा चलाउनलाई तिघ्रा कमाउनु भएन। अनि अर्को, एउटा भन्सारको बैदार 10 तलाको घर भक्तपुरमा छ, 5 तलाको घर विराटनगरमा छ, बैदारको तलब पिउनभन्दा 5-10 रुपियाँ मात्रै बढी हुन्छ। त्यो सम्पत्ति कहाँबाट आयो? घुसबाट आयो हो कि? त्यसमा के अब हामीले चिना टिप्पण लेखेर प्रधानमन्त्रीलाई दिने, चिना टिप्पण बनाएर कुण्डली ज्योतिषीको जस्तो बनाएर अख्तियारमा दिने, उहाँहरूलाई थाहा छैन। अनि सम्पत्ति विवरणमा चाहिँ जे पायो त्यही लेखेर राखेको छ, न त्यो खोलिएको छ के छ। भन्सारको बैदारको तलब चाहिँ पिउनको भन्दा 5 देखि 10 रुपियाँ बढी हुन्छ। त्यसको भक्तपुरमा 10 तलाको घर, विराटनगरमा 5 तलाको घर, कुनै बेला त भन्सारको बैदारका अहिलेका बालवाला प्रधान न्यायाधीश डेरा पनि बस्नुहुन्थ्यो। अब यहाँभन्दा तल कति ओर्ल्यौँ, त्यस्ता कर्मचारीको सम्पत्ति छानबिन गर्नु पर्यो। ऐनले त्यसलाई त्यो भ्रष्टाचारै गरेको हो, अरू प्रमाण चाहिँदैन, त्यसका तिनै ढोल ढ्याङ्ग्रा देखाउँदा त्यसलाई भ्रष्टाचारमा जेलमा लानु भन्छ, किन नलगेको वाचडग संस्थालाई। अनि हामी नेपाली जनता पनि, म पनि जागिरे हो नि, भ्रष्टाचारीको पो कट्टुमा पिसाब फेरिन्छ त। यहाँ क्यानाडा नेपाल .com बोल्दैछ, कट्टुबाट पिसाब फेरिएर मोजाबाट तल जुत्तामा जम्मा हुन्छ, किनभने घुस खाएको छ, भ्रष्टाचार गरेको छ, कहाँबाट कतिखेर फुत्किन्छ भन्ने लागेको छ। र हामी नेपाली जनता पनि राणाकालका रैतीबाट सार्वभौम जनता हुन सिक्नु पर्यो। भ्रष्टाचारीलाई देख्नै भएन, सुन्नै भएन, त्यसलाई चाहिँ हेर्नै भएन, सम्मान गर्न भएन, जिरो टलरेन्स भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यस्ता हुनु पर्यो। हाम्रो देशमा कोही नभएको जात्रा हाँडी गाउँ, हाँडी गाउँमा भन्ने हाम्रो उखान छ। कोही नभएको भ्रष्टाचार नेपालमा, जो मालिक हुन् नेपाली जनता उनीहरू नोकर, जो नोकर हुन्, नोकर भनेको नोकरको विशेषण नोकरी हुन्छ। र निजामती कर्मचारीको अङ्ग्रेजीमा सिभिल सर्भेन्ट हुन्छ, सिभिल माने निजी, सर्भेन्ट माने नोकर। जनताका निजी नोकरहरू चाहिँ मालिक, जनताहरू चाहिँ नोकर हुने संसारमा नभएको जात्रा नेपालमा छ। र जब मालिक मालिकको ठाउँमा र नोकर नोकरको ठाउँमा बस्दैनन् तबसम्म यो उल्टो दिशामा चल्छ। यो कुरा सम्माननीय प्रधानमन्त्री सुखी नेपाली समृद्ध नेपाललाई चेतना होस् भन्ने विनम्र अनुरोध गर्छु।
हस्, thank you very much.
ल, तपाईँलाई पनि धन्यवाद, क्यानाडा नेपाल.कमलाई, प्राविधिक साथीलाई पनि धन्यवाद। नमस्कार।
हस्।